आदरणीय सम्पूर्ण दर्शकहरू, ओम नमः शिवाय। यस वर्ष महाशिवरात्रि विक्रम सम्वत 2081 साल फागुन महिनाको 14 गते बुधबारको दिन परिरहेको छ। वर्ष दिनभरि हामीले भगवान शिवको पूजा गर्न सकेनौँ भने पनि महाशिवरात्रिको दिनमा व्रत बस्न सक्यौँ र शिवरात्रि पर्व मनायौँ भने पनि भोलेनाथ उनै शिव भगवानको हामीलाई कृपा प्राप्त रहन्छ भन्ने जनविश्वास रहेको छ। त्यसैले आज पशुपतिनाथ मन्दिर लगायत शिवालयहरूमा यति बेला भक्तजनहरूको बाक्लो उपस्थिति रहने गर्छ र महाशिवरात्रिको दिनमा सबैले व्रत बसेर शिवको पूजा गर्न सक्नुहुन्छ र भगवान शिवको उपासना गर्न सक्नुहुन्छ। आज म सरसर्ती बताउँछु महाशिवरात्रिको दिनमा हामी कसरी व्रत बस्ने, कुन विधि र तरिकाले शिवरात्रि मनाउन सक्छौँ र भगवान शिवको पूजा गर्न सक्छौँ, उनै भोले बाबालाई खुसी बनाउन सक्छौँ। यो विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त यहाँहरू विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 14 गते बुधबारको दिनमा बिहानै उठ्नुपर्ने हुन्छ। बिहानको समयमा उठ्ने, नजिकको खोला, नदी, नाला, तलाउहरू छ भने त्यो ठाउँमा गएर ओम नमः शिवाय भन्दै हामीले स्नान गर्न सक्छौँ। यद्यपि घरमै पनि गङ्गाजलहरू तपाईँले पानीमा राखेर ओम नमः शिवाय भनेर विशेष गरेर स्नान गर्न सक्नुहुन्छ। हामी स्नान भएर शुद्ध भयौँ भने हाम्रो घर, हामीले पूजा गर्ने कोठा, सबै कुराहरू हामीले सफा गर्नुपर्ने हुन्छ र हामीले शुद्ध वस्त्र लगाउने, वस्त्र भनेको कपडा। महाशिवरात्रिको दिनमा आज हामीले विशेष गरेर भगवान शिवको पूजाआजा गर्ने, शिवरात्रि व्रत बस्नुहुन्छ भने तपाईँले सेतो लुगाको प्रयोग गर्नु राम्रो मानिन्छ। त्यसैगरी पहेँलो वस्त्र लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले शुद्ध वस्त्रहरू लगाउने, भगवान शिवलाई पूजा गर्नको लागि चाहिने सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा गर्न सक्नुहुन्छ। आज भगवान शिवलाई पूजा गर्नको लागि शिवको मूर्ति चाहियो, भगवान शिवको फोटोहरू चाहियो, त्यसैगरी भगवान शिवलाई चढाउनको लागि शुद्ध जल चाहियो, त्यसैगरी यहाँको भगवान शिवलाई चढाउनको लागि शुद्ध गाईको दुध चाहियो, त्यसैगरी बेलपत्रहरू चाहिए। भगवान शिवको लागि पूजा गर्नको लागि हामीले चन्दनहरू, भस्महरू, धतुरहरू, विशेष गरेर हामीले सेता फुलहरू, पहेँला फुलहरू, विभिन्न सामग्रीहरू हामीले तयारी अवस्थामा बनाउन सक्छौँ। विशेष गरेर भगवान शिवलाई मनपर्ने भनेको त्रिशूलहरू भए, डमरुहरू भए, यस्ता चिजहरू पनि हामीले भगवान शिवको लागि तयारी अवस्थामा बनाउन सक्छौँ। विशेष गरेर हामी नजिकको कुनै पनि शिव मन्दिरहरू छन्, तपाईँ काठमाडौँमा हुनुहुन्छ, पशुपतिनाथको दर्शन गर्न सक्नुहुन्छ, दाङमा हुनुहुन्छ धारापानी मन्दिर तपाईँ जान सक्नुहुन्छ र जहाँ विश्वको अग्लो त्रिशूल रहेको ठाउँ रहेको छ, नेपालको दाङको धारापानीमा जान सक्नुहुन्छ र नजिकका कुनै पनि शिवालय मठ मन्दिरहरूमा गएर तपाईँले आजको दिनमा महाशिवरात्रि मनाउन सक्नुहुन्छ, भगवान शिवको पूजा गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ विशेष गरेर आजको दिनमा आफूले रुद्राक्ष माला अवश्य लगाउनुहोला। आज शिवरात्रिको दिन शिवको पूजा गर्दा, उपासना गर्दा, व्रत बस्दा रुद्राक्ष माला धारण गर्न सक्नुहुन्छ। त्यसैगरी आफूले पनि भस्म लगाउनुहोला, तिलकहरू लगाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले निधारमा भगवान शिवको नाम लेख्न सक्नुहुन्छ, ओम नमः शिवाय लेख्न सक्नुहुन्छ, ओम भन्ने शब्द लेख्न सक्नुहुन्छ, त्रिशूल बनाउन सक्नुहुन्छ। त्यसरी पनि तपाईँले बनाउन सक्नुहुन्छ अथवा सिधा तरिकाले तपाईँको तिलकहरू लगाएर, भस्म लगाएर पनि तपाईँले भगवान शिवको पूजाको लागि तयारीको अवस्थामा रहन सक्नुहुन्छ। र त्यसपछि यहाँहरूले विशेष गरेर आजको दिनमा भगवान शिवलाई चाहिने सम्पूर्ण सामग्रीहरूको साथमा नजिकको कुनै शिवालयमा जान सक्नुहुन्छ र तपाईँले पूजाहरू गर्न सक्नुहुन्छ। भगवान शङ्कर शिव मन्दिरहरूमा गएर हामीले चाहिँ भगवान शिवको उपासना र पूजाआजा गर्यौँ भने वर्षैभरि हामी पूजाआजा गर्न पाएनौँ, सोमबारको व्रत बस्न पाएनौँ भने पनि महाशिवरात्रिको वर्षको प्रभावले वर्षैभरिको फल प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। आज दिनैभरि हामी केही पनि भोजनहरू नगर्ने, हामी बिरामी छौँ, अशक्त छौँ, हामी सक्दैनौँ भने यहाँले फलसम्म लिन सक्नुहुन्छ र खिर, हलुवाईहरू, यस्ता चिजहरू तपाईँले लिन सक्नुहुन्छ। बिरामी हुनुहुन्छ, पूजाआजा गरेर खान सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। अन्यथा शरीर स्वस्थ छ भने आज तपाईँले विशेष गरेर शुद्ध तरिकाले रहेर व्रत बस्नुपर्ने हुन्छ। र आजको दिनमा तपाईँले हरेक समयमा शिव भगवानको स्मरण गर्ने, ओम नमः शिवाय मन मनै शिव भगवानको मन्त्रहरू जपहरू गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र नजिकको मन्दिरहरू, शिवालयहरू छैनन् भने पनि घरमै तपाईँले आजको दिनमा माटोको शिवलिङ्गहरू बनाउन सक्नुहुन्छ। भगवान शिवको मूर्ति वा फोटो पूजा कक्षहरूमा राखेर तपाईले भगवान शिवको पूजाहरू गर्न सक्नुहुन्छ। भगवान शिवलाई मनपर्ने भनेको विशेष गरेर बेलपत्र, त्यसैले बेलपत्रका तीनवटा पातहरू भएका हुन्छन्। तपाईले एउटा पातमा ओम लेख्नुहोस्, अर्को तपाईको ओम नमः शिवाय भनेर लेख्न सक्नुहुन्छ। नलेखे पनि सिधै तीनवटा पातहरू पत्ता भएका बेलपत्रहरू भगवान शिवलाई आज चढाउन सक्नुहुन्छ। भगवान शिवलाई शुद्ध जल चढाउन सक्नुहुन्छ। त्यसैगरी भगवान शिवलाई आजको दिनमा दुध, दही, घिउ, मह, उखुको रस आदिले पूजा गर्न सक्नुहुन्छ, चढाइदिन सक्नुहुन्छ र भगवान शिवलाई खुसी बनाउन सक्नुहुन्छ। र आजको दिनमा विशेष गरेर घर नजिकमा कुनै पनि ठाउँमा बेलको वृक्षहरू छ, बेलका रुखहरू छन् भने बेलको वृक्षहरूमा पनि भगवान शिवको वास हुन्छ। त्यो ठाउँमा गएर तपाईले पूजा अर्चनाहरू गर्न सक्नुहुन्छ। र बिहान साँझ विशेष गरेर भगवान शिवको पूजा अर्चना सँगसँगै साँझको समयमा आफ्नो घरमा दीप प्रज्वलनहरू गर्न सक्नुहुन्छ, दियो बाल्न सक्नुहुन्छ। यी र यस्तै कामहरू तपाईले गरेर तपाईले मनाउन सक्नुहुन्छ। स्फटिकका शिवलिङ्गहरू, बालुवाका शिवलिङ्गहरू तपाईले चाहिँ राखेर भए पनि भगवान शिवको पूजाहरू गर्नु, आजको दिन शिवलिङ्गको पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैले भगवान शिवलाई मनपर्ने भनेका सेता फुलहरू भए, पहेँला फुलहरू भए र मौसम अनुसारका फलफुलहरू चढाउन सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा मह, उखुको रस, घिउ, दही, दुध आदि चिजहरूले तपाईले भगवान शिवको पूजा गर्न सक्नुहुन्छ। कहीँ कसैले चार प्रहरको भगवान शिवको पूजा गर्न सक्नुहुन्छ। तपाईले चार प्रहरको पूजा गर्दा पहिलो प्रहरमा दुध भगवान शिवलाई चढाउन सक्नुहुन्छ, त्यसपछि दही, घिउ र मह गरेर त्यसैगरी उखुको रसहरू भगवान शिवलाई चढाउन सक्नुहुन्छ। र दिनभरि तपाईले चाहिँ भजन कीर्तनहरू गर्न सक्नुहुन्छ, नाचगानहरू गर्न सक्नुहुन्छ र रातभर तपाईले भगवान शिवको भजन कीर्तनहरू गरेर पनि भगवान शिवमा भक्तिभावहरू तपाईले बनाउन सक्नुहुन्छ। नजिकको शिवालय मन्दिरहरूमा गएर पनि विभिन्न भजन कीर्तनहरू भइरहेको ठाउँमा दर्शनहरू गर्नुभयो भने पनि आजको दिनमा शिवरात्रिको दिनमा भगवान शिवको कृपा प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। हर हर महादेव, ओम नमः शिवाय, जय शिवशंकर भोले भनेर यहाँले चाहिँ विशेष गरेर भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। हृदयदेखि मनदेखि तपाई जहाँ र जुन अवस्थामा हुनुहुन्छ, देश विदेश जहाँ हुनुहुन्छ, भगवान शिवको नाम उच्चारण र भगवान शिवलाई सम्झिने मात्रै गर्नुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने आजको दिनमा बिहानदेखि बेलुकासम्म कुनै पनि शिवालय मठ मन्दिरहरूमा जानुहोस्, भगवान शिवको दर्शन गर्नुहोस्, शिवलिङ्गमा तपाईले चाहिँ चन्दनले पूजा गर्नुहोस्, शुद्ध जलहरू चढाइदिनुहोस्, गाईको दुध चढाइदिनुहोस्, घिउ, मह, उखुको रस, दही आदि चिजहरू चढाएर, सेतो फुल, पहेँलो फुलहरू चढाएर भगवान शिवको पूजा अर्चना गर्नुहोस्, अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि नजिकमा कहीँ मठ मन्दिरहरू छैनन् भने घरमै पूजा गर्ने कक्षमा पनि भगवान शिवको मूर्ति राखेर, शिवलिङ्गहरू राखेर तपाईले दीप प्रज्वलन गरेर भगवान शिवको पूजाहरू गर्न सक्नुहुन्छ। र यसरी तपाईले आजको दिनमा महाशिवरात्रिको व्रत बस्नुभयो भने महाशिवरात्रिको यो व्रतको प्रभावले तपाईलाई वर्षैभरिको शुभफल प्राप्त हुनेछ। पक्कै पनि भगवान शिवले तपाईलाई ज्ञान दिनुहुन्छ, आरोग्य दिनुहुन्छ र भगवान शिवको उपासनाले गर्दा तपाईमा एक किसिमको शक्ति प्राप्त रहन्छ। त्यसैले आजको दिनमा महाशिवरात्रिको दिनमा भगवान शिवको कृपा प्राप्त गर्नुको लागि यी र यस्तै विधिहरू गर्न यहाँहरू सबैलाई अनुरोध गर्छौँ। यहाँहरू सबैलाई भन्न चाहन्छौँ ओम नमः शिवाय। आजको विषयवस्तु, आजको जानकारी अनुसार सरल तरिकाले भक्तिभावले जानुहोला। धुलधाम गरेर मात्रै तपाईँले भगवान शिवको कृपा प्राप्त गर्छु भन्ने सोच छ भने त्यो एकदमै गलत रहनेछ। तपाईँले मनैले आफूसँग जे छ स्रोत साधनहरू, आफूसँग जे जे सामग्रीहरू उपलब्ध छ त्यही आधारमा भगवान शिवको स्मरण गर्नुभयो भने त्यो नै तपाईको लागि ठुलो उपलब्धि हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय भक्तवृन्दहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ वाट्सएपमा मेसेज गर्नुहोला, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै भगवान शिवको भोलेनाथको कृपा तपाई हामी सबैलाई प्राप्त रहोस्। ओम नमः शिवाय, जय शिवरात्रि, नमो।